नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सरकारले प्रविधिको विकास र संचार क्षेत्रको सुदृढीकरणलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। मन्त्रालयमा आयोजित पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री तिमल्सिनाले 5G सेवाको कार्यान्वयन, संचार क्षेत्रको सुधार र सुशासन प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नु भएको हो। मन्त्री तिमल्सिनाले सरकार 5G प्रविधि भित्र्याउन दृढ रहेको बताउनुभयो। 5G का लागि रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समितिले 3300 देखि 3700 मेगा हर्ज ब्यान्ड निर्धारण गरिसकेको र यसको आधार मूल्य प्रति मेगा हर्ज 40 लाख रुपैयाँ तय भएको जानकारी उहाँले दिनुभएको छ। यस्तै बजारमा प्रतिस्पर्धा बढाउन तेस्रो मोबाइल अपरेटर ल्याउने विषयमा नेपाल दूरसञ्चार प्राधिकरणले अध्ययन गरिरहेको समेत उहाँले उल्लेख गर्नुभएको छ। मन्त्री तिमल्सिनाले लोकतन्त्रको मजबुतीका लागि जिम्मेवार पत्रकारिता अपरिहार्य रहेको बताउनु भएको छ। लोक कल्याणकारी विज्ञापनमा हुने गरेका अनियमितताको छानबिन हुने पनि बताउनु भएको छ। उहाँले पत्रकारहरूको न्यूनतम पारिश्रमिकको विषयलाई पनि प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाउनु भएको छ।
पहिलो चरणमा हामी 4G लाई अप्टिमाइज गरेर बेस्ट पोसिबल यसको युटिलाइज गर्ने तयारीमा छौँ र दोस्रो चरणमा चाहिँ 5G implement गर्ने गरी अहिलेदेखि नै त्यसको तयारीमा लागिरहेका छौँ र 5G हाम्रो एउटा इम्पोर्टेन्ट सब्जेक्ट म्याटरको रूपमा हाम्रो प्रायोरिटी लिस्टमा छु। अब डिटेल्सको बारेमा कुरा गर्नुभन्दा अगाडि पनि अब डिटेल्सकै बारेमा चाहिँ जस्तो 5G को लागि यो दूरसञ्चार ऐन 2053 बमोजिमको एउटा समिति छ। त्यसमा चाहिँ योभन्दा अगाडि नै रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समितिको बैठक बसेर 3300देखि 3700 मेगाहर्ज ब्यान्ड चाहिँ हामीले निर्धारण गरिसकेका छौँ र त्यसको बेस प्राइस चाहिँ 40 लाख पर मेगाहर्ज भनेर निर्धारण गरिसकिएको छ। एउटा जानकारी मैले त्यो दिन चाहेँ तपाईँलाई, होइन। अरू अब यो CSR banking pulling फन्डको जुन कुरा गर्नुभयो, I consider that seriously, हेरेर के गर्न सकिन्छ भन्ने कुरा गरौँला, होइन। अनि मिडियाको बारेमा, त्यो विज्ञापनको बारेमा गरिएको प्रश्नमा समग्रमा पहिलो साथीले पनि मिडिया बन्द गरेर लोकतन्त्र मजबुत हुँदैन भन्नुभएको थियो। त्योभन्दा अझ स्ट्रङ्गेस्ट टर्ममा चाहिँ म त्यही भन्ने मान्छे हो। लोकतन्त्रमा मिडियाको महत्त्व कति बलियो हुन्छ, जरुरी छ भन्ने कुरा सरकार जानकार छ, म व्यक्तिगत रूपमा जानकार छु, समग्र सरकार जानकार छ। तर लोकतन्त्र बलियो हुनको लागि जिम्मेवार पत्रकारिता चाहिँ आवश्यक छ। हेर्नुहोस्, तपाईँहरू सबैको शत्रु भनेको हाम्रो मात्रै होइन, हाम्रो समाजको र तपाईँ पत्रकारितामा लाग्नुहुने सबै पत्रकार मित्रहरूको शत्रु भनेको गैर जिम्मेवार पत्रकारिता हो। जिम्मेवार पत्रकारिताको लागि हामी सबै सँगै छौँ। हामी सबै खालका यो जनताको पसिनाबाट, एउटा कुरा तपाईँहरूले भुल्न नहुने कुरा, जनताको पसिनाबाट आएको हरेक एक एक रुपियाँको मूल्य छ। त्यो मूल्यको मूल्य चाहिँ जनताले नै पाउने गरी कसरी चाहिँ त्यो फन्ड चाहिँ युटिलाइज गर्न सकिन्छ र श्रम गरेर श्रमजीवी पत्रकारको रूपमा काम गर्नुहुने मिडियाका साथीहरूले चाहिँ त्यो सहयोग, जनताको सहयोग चाहिँ कसरी युटिलाइज गर्ने भन्ने बारेमा चाहिँ हामी चिन्तन मनन गरिरहेका छौँ। लोक कल्याणकारी विज्ञापनको नाममा भएका अनियमितताहरूको पनि छानबिन हुन्छ। त्यसले पनि बेस्ट पोसिबल वेमा चाहिँ कसरी सञ्चार माध्यम र सञ्चार माध्यममा काम गर्ने पत्रकारहरूको हितमा चाहिँ काम गर्छ भन्ने बारेमा पनि हामीले सोचिरहेका छौँ। यसमा एउटा अध्ययन नै गरेर अध्ययनको रिकमेन्डेसन अनुसार चाहिँ तपाईँहरूको हितमा हुने गरी हामी काम अगाडि बढाउने कोसिसमा लागेका छौँ। यो अपरेटरको कुरामा दुईटा अपरेटर हामीसँग छन्। अर्को अपरेटर अथवा मल्टिपल अपरेटर हामीलाई जरुरी छ भन्ने कुरा हाम्रो रियलाइजेसन छ। त्यसमा पनि हामीले दूरसञ्चार प्राधिकरणले चाहिँ प्रक्रिया अगाडि बढाइसकेको छ, होइन। थर्ड मोबाइल अपरेटरको लागि चाहिँ एनटिएले समिति बनाएर स्टडी गरेको थियो, निर्णय सिफारिस हुन बाँकी छ, त्यसमा प्रक्रिया अगाडि बढ्छ। हाम्रो अर्को एउटा प्रायोरिटी लिस्ट हो। अनि यो न्यूनतम पारिश्रमिकको विषयमा पनि मैले गम्भीर रूपमा काम गर्न पाएको छैन, तर एउटा मेरो प्राथमिकता हो। तपाईँलाई म वचन दिन्छु, यो बारेमा के गर्न सकिन्छ तपाईँहरूसँग छुट्टै बसेर पनि छलफल गरेर अगाडि बढाउनको लागि तयार छु। अब यो मेगाहर्ज अनयुज्ड भएको कुरा अघि अपरेटरकै एडिसनसँग सम्बन्धित कुरा भयो। हामीसँग भएका स्टेट रिसोर्सेसहरू चाहिँ जनताको हितको लागि प्रयोग नभएको अनेक कारणले फाइन्ड आउट भइसकेको छ। यी सबै कुराहरूलाई ध्यानमा राखेर चाहिँ हामी हाम्रो रिसोर्सेसहरू जनताको हितको लागि प्रयोग गर्नको लागि हामी प्रतिबद्ध कटिबद्ध छौँ। र यो टेलिकमलाई चाहिँ एउटा डिजिटल इकोसिस्टमको रूपमा प्रयोग अगाडि बढाउनुपर्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण सुझाव हो। त्यसलाई चाहिँ मनन गरेर मेरो हिसाबमा नेपाल टेलिकमले पनि मनन गरेर अगाडि बढ्छ र सरकारको रूपमा सरकारले त्यसको लागि नेपाल टेलिकमलाई के सहयोग गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ। नेपाल टेलिकम र नेपाल दूरसञ्चार प्राधिकरणसँग नियमित सम्पर्कमा र छलफलमा रहेर दूरसञ्चार क्षेत्रलाई कसरी बलियो र सफा बनाउने भन्ने कुरा सरकारको एउटा टपमोस्ट प्रायोरिटी अन्तर्गतको कुरा हो। त्यो अगाडि भएको छ। केही समस्या जस्तो 5G अलाइनमेन्टको कुरा गर्नुभयो, त्यस्ता समस्याहरू।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले आफू प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदको बैठकमा उपस्थितिका लागि मिति तोक्ने कुनै अधिकार नभएको बताउनु भएको छ। विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीलाई सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उपस्थित गराउनका लागि रुलिङ गर्न विपक्षी दलका सांसदहरूले माग गरेपछि उहाँले सो कुरा प्रस्ट्याउनु भएको हो। सभामुख अर्यालले कुनै पनि सांसदहरूलाई सभामा उपस्थितिका लागि कार्यतालिका तोक्ने अधिकार र आधार आफूसँग नभएको स्पष्ट पार्नु भएको छ। सभामुख अर्यालले आफूले आजको बैठक सुचारू गराउन विपक्षी दलका सांसदहरूलाई आग्रह गर्दै सभामा उपस्थितिका लागि आजै बेलुका प्रधानमन्त्री शाहसँग आफूले छलफल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2083 र 84 को नीति तथा कार्यक्रम छलफलका लागि राष्ट्रिय सभामा पेश गरिएको छ। बुधबार बसेको सभाको दोस्रो बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 28 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। उक्त नीति तथा कार्यक्रममाथि राष्ट्रिय सभामा छलफल सुरु भएको छ। राष्ट्रिय सभाका 19 जना सांसदहरूले नीति तथा कार्यक्रममा 8वटा संशोधन प्रस्ताव दर्ता गराएका छन्। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापाले बोलेको कुन कुन शब्द असंसदीय हुन् भन्ने कुराको जानकारी दिन सभामुखसँग माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा एमालेका प्रमुख सचेतक ऐन महरले उक्त माग गर्नुभएको हो। सभामुख डोलप्रसाद अर्यालले एमाले संसदीय दलका नेता थापाले बोलेका शब्दहरू अमर्यादित र असंसदीय भएको भन्दै संसद सचिवालयलाई हटाउन निर्देशन दिनुभएको थियो। सचेतक महरले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले न्यायाधीशप्रति प्रयोग गरेका भरौटे र आसेपासे जस्ता शब्द पनि संसदको रेकर्डबाट हटाउन माग गर्नुभएको छ। उहाँले प्रतिनिधि सभा नियमावलीको नियम 11 को घ तथा नेपालको संविधानको धारा 105 उल्लेख गर्दै अदालतमा विचाराधीन मुद्दा र न्यायाधीशको कार्य सम्पादनबारे संसदमा टिप्पणी गर्न नहुने तर्क गर्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद रमेश प्रसाई प्रयोग गरेको नरसंहार जस्ता शब्द पनि असंसदीय भएको भन्दै रेकर्डबाट हटाउन माग गर्नुभएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाङबेले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति हुनै पर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको दोस्रो बैठकमा बोल्दै उपस्थितिका लागि सभामुखको ध्यानाकर्षण गराउनु भएको छ। नेता आङदाङबेले आफूले प्रधानमन्त्री बिरामी भएको भए त्यसको जानकारी गराउन सभामुख अर्याललाई गरिएको आग्रह बेवास्ता गरेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ। नेता आङदाङबेले संसदमा सरकारको नीति तथा कार्यक्रम जस्तो महत्वपूर्ण छलफलमा प्रधानमन्त्रीले अनुपस्थिति हुने कुरा हुन नसक्ने पनि बताउनुभयो।
सार्वजनिक भए त्यो दुःखको कुरो थियो। यद्यपि संसदलाई निकास दिनका निम्ति हामीले एउटा पहल गर्यौं र सभामुखज्यूको नेतृत्वमा यसले निकास पायो। यो राम्रो भयो। यो सुरुमै भएको भएदेखि त्यत्रो ठुलो वादविवाद हुनुपर्ने कारण थिएन र प्रमुख विपक्षी दलको हैसियतमा हामीले हाम्रो माननीय सदस्यज्यूहरूलाई यसको यो विषयको आगाज र यो विषयको विषयमा हामीले आफ्ना कुराहरू राखेका थियौँ र त्यही हिसाबले हाम्रा माननीय सदस्यज्यूहरूको प्रस्तुति पनि यहाँनिर भयो। सम्माननीय सभामुख महोदय, हामीले छलफलकै बेलामा बार बार भनेको हो कि यो प्रस्ताव प्रस्तुत गर्दा हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिनिधिको हैसियतले अर्थमन्त्रीज्यूले प्रस्ताव प्रस्तुत गर्नु पाउनुहुन्छ, यसमा हाम्रो विमति थिएन। तर प्रस्ताव प्रस्तुत भइसके पछाडि जब बैठक प्रारम्भ हुन्छ, सायद यसले छलफल माग्छ होला। छलफल मागिसकेपछि हामीले बार बार के भनिरहेका छौँ सभामुख महोदय भने, हिजो पनि विपक्षी दलको नेताको हैसियतमा मैले बोल्दाखेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति सायद यो अत्यन्तै महत्त्वपूर्ण छलफल र बहसहरूले उहाँको उपस्थिति माग्छ। हिजो पनि भनेको थिएँ र मैले सभामुखज्यूको ध्यान अझै पनि आकर्षित गराउन चाहन्छु। मैले हिजो पनि भने कि वो साँच्चै नै उहाँ बिरामी हुनुभएको हो भने मैले त्यसको जानकारीको लागि पनि आग्रह गरेको थिएँ। उहाँकै सल्लाहकारले चाहिँ उहाँ बिरामी पर्नुभएको भन्ने खालको चाहिँ समाचारहरू बाहिर आइराखेको थियो र संसदबाट स्वयं विपक्षी दलको नेताले उहाँको स्वास्थ्यका प्रति चिन्ता व्यक्त गरिसके पछाडि संसदभित्र सम्माननीय सभामुखजीले त्यसको जानकारी दिँदा राम्रो हुन्थ्यो। त्यसकारण म अझै पनि सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, यो छलफलमा उहाँको उपस्थिति त हुनैपर्छ, हुनैपर्छ, किनभने यति गरिमामय ठाउँमा हामीहरू फेरि उहाँहरूले नै तय गरेर लैजाने यो नीति तथा कार्यक्रम हो। यसको सफलतामा त उहाँहरूको भविष्य छ। उहाँहरूको पार्टी त म त 20 वर्ष चलाउनु छ एक्लै भनेर भनिराखेको छु। यस्तो प्रतिपक्ष पाउनुहुन्छ भनेपछि त्यसमा उपस्थिति भएर आफ्ना विचार राख्नको लागि, उठेका प्रश्नको जवाफ दिनको लागि के अप्ठ्यारो पर्यो, त्यति मात्र हो। त्यसकारण मेरो विनम्रतापूर्वक आग्रह छ सभामुख महोदय कि कृपा गरेर रुलिङ गरिदिनुपर्छ। यो छलफलमा उहाँको उपस्थिति हुनुपर्छ। हामीले टेबल गर्न दिएका छौँ। यो हाम्रो उहाँका प्रति सम्मान हो, सभामुखज्यूको शालीनताका प्रति हाम्रो सम्मान हो, तपाईँको शालीनताका प्रति सम्मान गरेर हामीले यो प्रस्तावलाई यहाँनिर पेश गर्नुभएको छ। तर जवाफमा त्यसमा चाहिँ नि उहाँको उपस्थिति चाहिन्छ। यो रुलिङ गरिदिनु पर्यो सभामुख महोदय।
मान्य सदस्यहरू, अहिले प्रतिपक्षी दलका नेता मान्य सदस्यले भनेको विषय हामीले केही बेर अगाडि पनि यो विषयमा संवाद गरेका थियौँ र यो विषयमा मेरो ध्यानाकर्षण भएको छ। सभा हामीले आज अहिलेको समय हेर्दा हामीसँग 35 जनाको संशोधन परेको छ। त्यस कारणले हामीले आज सभा सक्न सक्दैनौँ। आज हामी कार्यक्रम सुरु गरौँ। त्यसपछि यो आजको सभा सकिसके पछाडि मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गर्ने कुरा छ। त्यसपछि संवाद गरेर भोलि हामीले अब यो यसको जवाफ, यसको प्रत्युत्तर भनेको हामी आज भ्याउँदैनौँ। आज हाम्रो कार्यसूचीमा यहाँहरूले देखेअनुसार कार्यसूचीमा आजै सकिने देखिए तापनि हामीले आजको कार्यसूचीमा सम्भावना छैन। त्यस कारणले आज हामी छलफल अगाडि बढाउँ र यसलाई जवाफ दिने क्रममा अब सम्माननीय प्रधानमन्त्रीज्यू आउन सक्नुहुन्छ कि सक्नुहुन्न, आउन मिल्छ कि मिल्दैन, उहाँको अवस्था के छ भन्ने विषयमा मैले अहिले यहाँबाट त निर्णय दिन सक्दिनँ, उहाँसँग संवाद त गर्नु नै पर्यो। त्यस कारणले यहाँहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरू बसिदिनुहोस्, सभा चलाउँ। त्यसपछि सामान्य सभा प्रधानमन्त्रीज्यूसँग संवाद पश्चात भोलिको कार्यक्रम अगाडि यहाँहरूसँग फेरि आवश्यकताको अनुसार हामी हाम्रो कार्यव्यवस्था परामर्श समिति छ, सचेतकज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग हामी बसेर संवाद गरेर भोलिको कार्यक्रम त्यसरी तय गरौँला। बस्नुहोस्, बसिदिनुहोस्, आज बसिदिनुहोस्, कार्यक्रम अगाडि बढाउन, सभा अगाडि बढाउनलाई सहयोग गर्नुहोस्। बसिदिनुहोस्। मैले मान्य सदस्य प्रतिपक्षी दलका नेतालाई यहाँको अनुरोधमा मैले यहाँको कुरा पनि सुने, यहाँले सदनलाई पनि सुनाउनु भयो। त्यस कारणले मैले संवाद त गर्नु पर्ला कार्यपालिकासँग, सरकारसँग। त्यस कारणले मैले यहाँबाट रुलिङ भन्दा पनि संवाद गरेर त्यहाँको अवस्था बुझेर त्यसपछि गर्ने कुरा भएको हुनाले भोलिको सदन चलाउनु पूर्व फेरि हामी संवाद गर्न सक्छौँ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको अनुपस्थितिमा पनि सरकारको नीति तथा कार्यक्रम छलफल हुनुपर्ने जिकिर गरेको छ। विपक्षी दलले प्रधानमन्त्री बालेन्द्र शाहको अनिवार्य उपस्थितिको माग गर्दै संसद बैठक अवरुद्ध पारिरहँदा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले सो कुरा बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीको सो प्रस्ताव मन्त्रीले प्रस्ताव गर्दा हुने तर सो विषय प्रधानमन्त्रीको उपस्थिति बिना छलफल हुँदैन भन्ने कुरा हुनै नसक्ने बताउनुभयो।
व्यवस्थामै टेकेर हामी छलफललाई अगाडि बढाउने भनेर आइसकेपछि कि त प्रधानमन्त्रीको अनुहारै हेर्नको लागि हो भन्ने हुनु पर्यो, अन्यथा टेबुल गरिसकेको कुरा छलफलमा जानुपर्छ र टेबुल गर्न दिने छलफलमा नदिने भन्ने यस्तो त भएन।
यो त नियम कहीँ पनि छैन, कुन नियमले यस्तो भयो? अब यो हामी त नियमबाटै चल्ने हो भनेर अहिले प्रतिनिधि सभा नियमावली पनि नयाँ मस्यौदा गरेर पेश भइसकेको छ र पुरानोमा पनि भएको व्यवस्था नयाँमा पनि सोही कुरा प्रस्तावित भएर आएको छ। यस्तो अवस्थामा हामीले प्रतिनिधि सभा नियमावली अनुसारै सदनको छलफल अगाडि बढाउनुपर्छ। हामीलाई ठुलो आशा भरोसा बोकाएर आम जनताले पठाएकोले सदनलाई यस्तो अनावश्यक कुराहरूमा अवरुद्ध राख्न हुँदैन भन्ने कुरा म राख्न चाहन्छु र यो छलफललाई अगाडि बढाइयोस्। यो कुनै पनि नियमले छलफललाई रोक्न सक्ने अवस्था छैन र यो कुन नियमले प्रधानमन्त्री नै चाहिने हो, किनभने मन्त्रीले टेबल गरिसकेपछि, प्रधानमन्त्रीको निर्देशनमा मन्त्रीले टेबल गरिसकेपछि छलफललाई अगाडि बढाउनलाई त त्यस्तो नहुनु पर्ने हो। कुन नियमले भयो यो चाहिँ भनिदिनु पर्यो कि हामी नियममा टेकेर अगाडि बढ्छौँ। नियममा टेकेर अगाडि बढ्न नसक्ने हो भने त फेरि यो भावनाले र यो चाहिँ हाम्रो पुरानो यस्तो थियो भन्नेले मात्रै होइन, हामी धेरै पुराना कुराहरूलाई तोडेर नयाँ बनाउन सिर्जना गर्नलाई आएका हौँ सभामुख महोदय। धन्यवाद छ।
उहाँले संसदीय नियमावलीमा प्रधानमन्त्रीको उपस्थिति बिना सो विषयमा छलफल गर्न नमिल्ने भन्ने कुरा नभएको तर्फ पनि विपक्ष दलहरूको ध्यानाकर्षण गराउनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्रीको कार्यशैली र बैठकमा उहाँको निरन्तर अनुपस्थितिलाई लिएर आपत्ति जनाउँदै बैठक बहिष्कार गर्नुभएको छ। प्रधानमन्त्री स्वयं उपस्थित भई जवाफदेही हुनुपर्ने विषयहरूमा अन्य प्रतिनिधि पठाउने गरिएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको हो। सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष राईले देशमा प्रधानमन्त्रीको प्रत्यक्ष उपस्थिति र सक्रियता नदेखिएको टिप्पणी गर्नुभएको छ। अध्यक्ष राईले राष्ट्रिय सत्ता पक्षले संसदीय प्रक्रियामा एकलौटी ढंगले काम गरिरहेको आरोप समेत लगाउनु भएको छ। विशेष गरी नीति तथा कार्यक्रम र बजेटका सन्दर्भमा पर्याप्त छलफल गर्ने समय नदिई दस्तावेजहरू अध्ययनका लागि अत्यन्तै कम समय उपलब्ध गराइएको उहाँको दावी रहेको छ। आफ्नो दल बैठकबाट बाहिरिएको जानकारी दिँदै राईले अन्य दलहरूले पनि विरोध जनाइरहेको र उनीहरू पनि बाहिरिने क्रममा रहेको बताउनुभयो।
पहिला मिलाम।
प्रधानमन्त्रीज्यू यस्तो छ, प्रधानमन्त्री कहिले पनि नआउने होइन, प्रधानमन्त्रीले टेबल गर्नुपर्ने कुरा अरू अरूलाई पठाएको कारणले गर्दाखेरि अब हाम्रो केही प्रश्नहरू पनि छन् होइन, देशमा प्रधानमन्त्री नै नभएको जस्तो देखियो, त्यसले गर्दाखेरि हामी चाहिँ बहिष्कार गरेर निस्क्यौँ।
जस्तो प्रधानमन्त्री
किन नआउनु भयो होला जस्तो लाग्यो तपाईँलाई चाहिँ?
थुप्रै कुराहरू छन् यहाँ। अब के अरे सत्तारूढ दलले आफ्नो मुनाखुसी चलाइरहेछ होइन, ठेलीका ठेली किताब आज दिने भोलि पढेर ले होइन भन्ने हिसाबले अझ समयहरू हुन्छ नि त, नीति तथा कार्यक्रम पनि त्यस समय पनि हामीलाई दिएको छैन, बजेट पनि खुसी खुसी गरिरहेछ, त्यसले गर्दाखेरि यो चाहिँ भएन।
समय
जस्तो बाहिर चाहिँ प्रधानमन्त्री खोपीको देउता हुनुभयो भन्ने छ के?
बहिष्कार तपाईँहरूको मात्र हो कि अरूको नि हो? अध्यक्ष, अरूको नि हो कि बहिष्कार तपाईँहरूको मात्र हो? भनेको श्रम संस्कृतिको मात्र हो कि
सबैको हो, हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछन्, निस्किन्छन्, कराइरहेछन्, निस्किन्छ।
अरू पनि कराइरहनु भएको छ? भनेको अब कराउने मात्र काम हुन्छ कि केही निर्णायक हस्तक्षेप हुन्छ तपाईँहरूबाट?
यो त पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरबपठो मान्ने मान्छे मात्रै हो, त्यो चिज हो।
तपाईँलाई हेपे हो क्या?
हजुर, हामीलाई हेप्न कसैले पनि सक्दैन, एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन।
प्रतिपक्षहरूलाई चाहिँ तपाईँहरूको ठ्याक्कै खास ठोस माग चाहिँ के हो त मान्यज्यू आज बहिष्कार?
श्रम।
हेप्न सक्दैन।
हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।